नेपाली कंग्रेसमा अब शेरबहादुर देउवा पार्टी सभापतिका लागि विकल्प खोजिरहेका छन्। उनको उत्तराधिकारी को बन्ने टुङ्गो लाग्न सकेको देखिन्न। पूर्व गृहमन्त्री समेत रहेका नेता बालकृष्ण खाँडमाथि गम्भीर आरोप र त्यसपछि कारागार पुगेको घटनाले पनि उनको ड्यामेज कन्ट्रोल कठिन छ भने उपसभापति पूर्णबहादुर खड्का पनि टाढिएको बताइन्छ। यस्तोमा संस्थापन इतर पक्षले भावी नेतृत्वका लागि अहिलेदेखि नै फरक पहिचान बनाउने काम थाल्न खोजेको देखिन्छ। यस्तोमा विश्वप्रकाश शर्माले फरक धार समात्दै स्थापित हुन खोजिरहेका छन्। विश्वप्रकाशले चालेका कदम के? गठबन्धनमै ओली र एमालेप्रति आक्रामक। सत्ता गठबन्धनमा कंग्रेस एमालेको सहकार्यपछि एकले अर्कोलाई आरोप लगाउने काम लगभग बन्द जस्तो देखिन्छ। गिरिबन्धु टी स्टेट र नक्कली भुटानी शरणार्थी जस्ता प्रकरणमा आम्ने सामने बनेका उनीहरू सत्ता सहकार्यसँगै विरोध कम प्यार ज्यादा गर्न थालिसकेका छन्। यस्तोमा विश्वप्रकाशले निरन्तर रूपमा फरक मत राखिराखेका छन्। सरकारको भविष्य गतिविधि, काम र संयमता निर्भर हुने भन्दै कसैलाई अप्ठ्यारो पर्ला भनेर नहुने तर्क राखिराखेका छन्।
पार्टी नै हामी फरक हो नि त, विचारै फरक हो नि त, पृष्ठभूमि फरक हो नि त, सोचाइ शैली सङ्गठन सबै कुरो फरक हो नि त। फरक चिज मिल्दै गर्दाखेरि चुप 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 भत्किन्छ। बोल्यो भने केही बोल्यो भने केपी कमरेडलाई फिल होला भनेर काङ्ग्रेसले सोच्न थाल्ने, केही बोल्न थाल्यो भने एमालेकाले बोल्दाखेरि शेरबहादुर देउवा हाम्रो पार्टी सभापति फिल होला भनेर एमाले चुप लाग्न थाले। हामीले चुप लाग्नका लागि बनाएको यो गठबन्धन होइन। यो गठबन्धन बनाउँदै गर्दाखेरि विमतिको बिचमा सहमति गरेर गएका छौँ। जति विमतिका विषयहरू छन् त्यसलाई कार्पेट मुनि धुलो छोपेर माथिबाट अत्तर छर्केर जाने भन्ने बिल्कुलै होइन। त्यस कारणले गर्दै गर्दा सरकारको गतिविधिमा, काममा र संयममा यो सरकारको भविष्य निश्चित छ।
उसो त विश्वप्रकाश शर्माले पहिले पनि गिरिबन्धुदेखि अनेक प्रकरणमा आफ्नो मत नबदलिने र यसबारे निरन्तर खबरदारी गर्नबाट पछि हट्न नसकिने दावी गर्दै आएका छन्। सत्ता सहकार्यपछि दुई दलका शीर्ष नेताहरूबीच विवाद नहोला भन्ने गरी गरिएको अपेक्षामा विश्वप्रकाश बाहेकले भने विरोध गर्ने गरेको देखिन्न। पार्टीमा फरक र नयाँ मत। कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा महामन्त्री विश्वप्रकाशले राखेको प्रस्तावले विवाद नै सृजना गरिदियो। प्रधानमन्त्री दुई कार्यकाल भन्दा बढी बन्न नपाउने गरी अघि बढौ भन्ने प्रस्ताव राखेका विश्वप्रकाश विरुद्ध देउवा पत्नी आरजु राणा देउवा र डाक्टर प्रकाश शरण महतले कडा शब्दमा विरोध गरिदिए। उनीहरूले संविधानले नै कतिपटक प्रधानमन्त्री बन्ने भनेर व्यवस्था नगरेको खण्डमा पार्टीमा यस्तो प्रस्तावको अर्थ नहुने मात्रै भनेन। महतले त देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्नका लागि षड्यन्त्र गर्न खोजिएको आरोप नै लगाए। चुनावी गठबन्धनमा पनि विमति। चुनावी गठबन्धन गर्न नहुने भन्दै कसिएका विश्वप्रकाश केही समय पहिलेसम्म आवश्यकताको आधारमा निर्णय लिनुपर्नेमा जोड दिन्थे भने पछिल्लो समय चुनावी गठबन्धन गर्नै नहुनेमा केन्द्रीकृत बन्न पुगेका छन्। चुनावी गठबन्धन गर्न नहुने मत राखेका विश्वप्रकाशले भने जस्तै पार्टीमा त्यो निर्णय लागू हुन्छ वा हुन्न भन्ने विषय भने निर्वाचनको सम्मुखमा मात्रै थाहा हुने विषय हो। पार्टी नेतृत्वमा पुग्ने सम्भावना बोकेका विश्वप्रकाश शर्माले अहिलेदेखि नै फरक मत राखेर आफूलाई जनता र पार्टीमा स्थापित गराउने ध्यान केन्द्रित बनाउन थालेका छन्। पार्टीमा प्रतिस्पर्धी रहेका गगन थापालाई एक कार्यकाल सघाए अर्को कार्यकाल आफू आउन सक्ने ठानेका विश्वप्रकाशले रणनीतिक रूपमा चालेका कदम कति सफल होला, आफैले बोलेका कुराहरूलाई लागू गराउने मामलामा कति सजग बन्लान्, तमाम प्रश्नले उनको राजनीतिक भविष्य निर्धारण गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।